भुन्टी र भूपेन्द्रले नराम्रोसँग दुःख पाउने भए। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूपेन्द्र एकदमै गम्भीर अवस्थामा बेडमा लडिरहेका थिए। त्यति बेला उता भूपेन्द्रको बुवा र भूपेन्द्रको दाइले गफ गर्दै हुनुहुन्थ्यो र गफ गर्दै गरेको क्रममा भूपेन्द्रको बुवाले भन्नुहुन्छ, हेर छोरा, तैँले आफ्नो बुढीलाई सम्झाउनु पर्छ, किन भन्दाखेरि उनले एकदमै भुन्टीलाई नराम्रोसँग दुःख दिइरहेकी छिन्। तैँले त्यस्तो गर्न नभन्। बिचरा विगतमा पनि उनलाई भूपेन्द्रले त्यति नराम्रोसँग हेला पनि गर्यो अनि दुःख पनि दियो। त्यसैले तैँले आफ्नो बुढीलाई सम्झाउनु पर्छ। तैँले भुन्टीलाई नराम्रोसँग केही नभनेस् अनि तेरो बुढीलाई पनि केही नभन्न भनेस् भनेर बुवाले आफ्नो जेठो छोरालाई राम्रोसँग सम्झाउनुहुन्छ। र भूपेन्द्रको जेठो दाइले पनि, हुन्छ बुवा, हजुरले चिन्तै नगर्नु, अरूले जे गरे पनि मैले भने भुन्टीलाई त्यस्तो कहिले पनि गलत नजरले हेर्दैन, उनलाई सधैँ माया नै गरिराख्ने छु भनेर उहाँले भन्छन्। र बुवाले फेरि भन्नुहुन्छ, बिचरा एकचोटि मैले घर छोड्न भनिसकेँ र उसले चित्त दुखाए जस्तो छ, तर आफ्नै बुढाको सेवा गर्छु भनेर फेरि आएकी छे। त्यस्तो महान नारी हामीले कहाँ पाउँछौ, त्यो त भाग्यमा लेखेको कुरा हो भनेर बुवाले भन्नुहुन्छ। र बाउ छोराको कुरा त्यहाँ भइरहेको थियो। उता भूमिका आफ्नो बिहे नभएर एकदमै चिन्तित अवस्थामा थिइन्, तर उनको विवाह भने कसैले गरिदिन चाहन्नथ्यो। किन भन्दाखेरि उनले पनि बुझ्नै पर्ने हो, आफ्नो दाइ त्यस्तो घायल अवस्थामा छ, घरमा कति धेरै के के को खाँचो छ, उनलाई भने बिहेको मात्र चासो छ। जे जस्तो भए पनि उनी यति ठुली भइसकिन् र उनले बुझ्नु पर्ने हो। तर भने उनले केही कुराको मतलब नराखी खालि आफ्नै बिहेको चासो मात्र लिइरहेकी छिन् र बिहेको कुरा गर्न भनेर उनी आफ्नी जेठी भाउजूसित पुग्छिन्। जेठी भाउजूसित पुगेर उनले भन्छन्, हेर्नुहोस् भाउजू, म त गाउँ जान लागिसकेँ, तर हजुरले मलाई गरेको बाचा भने नबिर्सिनुहोला, मेरो बिहे धुमधामसँग मनाइदिनु र दाइलाई पनि फकाउनु भनेर उनले आफ्नी भाउजूलाई भनिरहेकी थिइन्। र उनकी भाउजूले भन्छन्, मैले त बिर्सिन्न, हजुरले पनि नबिर्सिनु, त्यो भुन्टीलाई दुःख दिइराख्नलाई भनेर उनले भन्छन्। र बाटोमा जाँदाखेरि हुन्छ कि कसरी हुन्छ, तपाईँले आफ्नो बुवालाई भुन्टीप्रति उचाल्नुहोला र बुवाको र हाम्रो बुढाको साथ सपोर्ट भयो भने हामीले त्यो भुन्टीलाई र भूपेन्द्रलाई यो घरबाट निकाल्न सक्षम हुन्छौँ भनेर उनले भन्छन्। र भूमिकाले भन्छन्, हेर्नुहोस् भाउजू, त्यो भुन्टी त जाबो भर्खरै पनि दाइलाई सन्चो हुने बित्तिकै गइहाल्छे, तर हजुरले भने मेरो बिहे चाहिँ छिटै नै गरिदिनुहोस् है धुमधामसँग भनेर उनले भन्छन्। र भाउजूले पनि जबरजस्ती हुन्छ हुन्छ भनिरहेकी थिइन्। उनले भूमिकालाई बिहे गरिदिन चाहन्नथिन्। उनले त बस भुन्टीले त्यो घरदेखि कसरी निकाल्ने भन्ने कुरालाई लिएर प्लान बनाएकी थिइन्। त्यसैले उनले भूमिकालाई अलिअलि साथ दिइरहेकी थिइन्। र त्यहाँ बुवा पनि आइपुग्नुहुन्छ। बुवाले आफ्नो जेठी बुहारीलाई सम्झाउनुहुन्छ, हेर बुहारी, तिमी राम्रोसँग भूपेन्द्रसँग र कान्छी बुहारीसँग मिल्नु, भुन्टीलाई तिमीले कहिले पनि गलत नबुझ्नु, उनीसँग झगडा कहिले पनि नगर्नु भनेर उहाँले राम्रोसँग सम्झाउनुहुन्छ। र श्रेयाले पनि हस् बुवा भनेर राम्रोसँग मिठा मुखाले भन्छन्। र बुवा भूपेन्द्रसिंह भेट्न जानुहुन्छ। र भुन्टीले बस्नुहोस् न बुवा भन्दै थिइन्, तर बुवाले भने अब म जाने बेला भइसक्यो, म यहाँ बसेर उचित भएन, त्यसैले तिमीले राम्रोसँग यसको ख्याल वास्ता गर्नु भूपेन्द्र भनेर उहाँले भन्नुहुन्छ र भूपेन्द्रलाई उठाउनुहुन्छ। भूपेन्द्र बुवा गाउँ जाने कुरालाई लिएर एकदमै चिन्तित अवस्थामा भएर उनी रोइरहेका थिए, उनले टेन्सन मानिरहेका थिए। बुवाले पनि उनलाई राम्रोसँग सम्झाउनुहुन्छ र के बुवा गइसकेपछि भुन्टी र भूपेन्द्रलाई श्रेयाले यानि कि भूपेन्द्रको भाउजूले एकदमै दुःख देलिन् त उनीहरूको प्लान सक्षम होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भूपेन्द्र र भुन्टीको जोडी मन पराउनेहरूले यो भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनमा पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। जे जस्तो भए पनि उनी यति ठुली भइसकिन् र उनले बुझ्न पर्ने हो, तर भने उनले केही कुराको मतलब नराखी खालि आफ्नै बिहेको चासो मात्र लिइरहेकी छिन् र बिहेको कुरा गर्न भनेर उनी आफ्नी जेठी भाउजूसित पुग्छिन्। जेठी भाउजूसित पुगेर उनले भन्छन्, हेर्नुहोस् भाउजू, म त गाउँ जान लागिसकेँ, तर हजुरले मलाई गरेको बाचा भने नबिर्सिनुहोला, मेरो बिहे धुमधामसँग मनाइदिनु र दाइलाई पनि फकाउनु भनेर उनले आफ्नी भाउजूलाई भनिरहेकी थिइन्। र उनकी भाउजूले भन्छन्, मैले त बिर्सिन्न, हजुरले पनि नबिर्सिनु त्यो भुन्टीलाई दुःख दिइराख्नलाई भनेर उनले भन्छन्। र बाटोमा जाँदाखेरि हुन्छ कि कसरी हुन्छ, तपाईँले आफ्नो बुवालाई भुन्टीप्रति उचाल्नुहोला र बुवाको र हाम्रो बुढाको साथ सपोर्ट भयो भने हामीले त्यो भुन्टीलाई र भूपेन्द्रलाई यो घरबाट निकाल्न सक्षम हुन्छौँ भनेर उनले भन्छन्। र भूमिकाले भन्छन्, हेर्नुहोस् भाउजू, त्यो भुन्टी त जाबो भर्खरै पनि दाइलाई सन्चो हुने बित्तिकै गइहाल्छे, तर हजुरले भने मेरो बिहे चाहिँ छिटै नै गरिदिनुहोस् है धुमधामसँग भनेर उनले भन्छन्। र भाउजूले पनि जबरजस्ती हुन्छ हुन्छ भनिरहेकी थिइन्। उनले भूमिकालाई बिहे गरिदिन चाहन्नथिन्। उनले त बस भुन्टीलाई त्यो घरदेखि कसरी निकाल्ने भन्ने कुरालाई लिएर प्लान बनाएकी थिइन्। त्यसैले उनले भूमिकालाई अलिअलि साथ दिइरहेकी थिइन्। र त्यहाँ बुवा पनि आइपुग्नुहुन्छ। बुवाले आफ्नो जेठी बुहारीलाई सम्झाउनुहुन्छ, हेर बुहारी, तिमी राम्रोसँग भूपेन्द्रसँग र कान्छी बुहारीसँग मिल्नु, भुन्टीलाई तिमीले कहिले पनि गलत नबुझ्नु, उनीसँग झगडा कहिले पनि नगर्नु भनेर उहाँले राम्रोसँग सम्झाउनुहुन्छ। र श्रेयाले पनि हस् बुवा भनेर राम्रोसँग मिठा मुखाले भन्छन्। र बुवा भूपेन्द्रसिंह भेट हुन जानुहुन्छ। र भुन्टीले बस्नुहोस् न बुवा भन्दै थिइन्, तर बुवाले भने अब म जाने बेला भइसक्यो, म यहाँ बसेर उचित भएन, त्यसैले तिमीले राम्रोसँग यसको ख्याल वास्ता गर्नु भूपेन्द्र भनेर उहाँले भन्नुहुन्छ। र भूपेन्द्रलाई उठाउनुहुन्छ। भूपेन्द्र बुवा गाउँ जाने कुरालाई लिएर एकदमै चिन्तित अवस्थामा भएर उनी रोइरहेका थिए। उनले टेन्सन मानिरहेका थिए। बुवाले पनि उनलाई राम्रोसँग सम्झाउनुहुन्छ। र के बुवा गइसकेपछि भुन्टी र भूपेन्द्रलाई श्रेयाले यानि कि भूपेन्द्रको भाउजूले एकदमै दुःख देलिन् त उनीहरूको प्लान सक्षम होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भूपेन्द्र र भुन्टीको जोडी मन पराउनेहरूले यो भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनमा पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। जे जस्तो भए पनि उनी यति ठुली भइसकिन् र उनले बुझ्न पर्ने हो, तर भने उनले केही कुराको मतलब नराखी खालि आफ्नै बिहेको चासो मात्र लिइरहेकी छिन् र बिहेको कुरा गर्न भनेर उनी आफ्नी जेठी भाउजूसित पुग्छिन्। जेठी भाउजूसित पुगेर उनले भन्छन्, हेर्नुहोस् भाउजू, म त गाउँ जान लागिसकेँ, तर हजुरले मलाई गरेको बाचा भने नबिर्सिनुहोला, मेरो बिहे धुमधामसँग मनाइदिनु र दाइलाई पनि फकाउनु भनेर उनले आफ्नी भाउजूलाई भनिरहेकी थिइन्। र उनकी भाउजूले भन्छन्, मैले त बिर्सिन्न, हजुरले पनि नबिर्सिनु त्यो भुन्टीलाई दुःख दिइराख्नलाई भनेर उनले भन्छन्। र बाटोमा जाँदाखेरि हुन्छ कि कसरी हुन्छ, तपाईँले आफ्नो बुवालाई भुन्टीप्रति उचाल्नुहोला र बुवाको र हाम्रो बुढाको साथ सपोर्ट भयो भने हामीले त्यो भुन्टीलाई र भूपेन्द्रलाई यो घरबाट निकाल्न सक्षम हुन्छौँ भनेर उनले भन्छन्। र भूमिकाले भन्छन्, हेर्नुहोस् भाउजू, त्यो भुन्टी त जाबो भर्खरै पनि दाइलाई सन्चो हुने बित्तिकै गइहाल्छे, तर हजुरले भने मेरो बिहे चाहिँ छिटै नै गरिदिनुहोस् है धुमधामसँग भनेर उनले भन्छन्। र भाउजूले पनि जबरजस्ती हुन्छ हुन्छ भनिरहेकी थिइन्। उनले भूमिकालाई बिहे गरिदिन चाहन्नथिन्। उनले त बस भुन्टीलाई त्यो घरदेखि कसरी निकाल्ने भन्ने कुरालाई लिएर प्लान बनाएकी थिइन्। त्यसैले उनले भूमिकालाई अलिअलि साथ दिइरहेकी थिइन्। र त्यहाँ बुवा पनि आइपुग्नुहुन्छ। बुवाले आफ्नो जेठी बुहारीलाई सम्झाउनुहुन्छ, हेर बुहारी, तिमी राम्रोसँग भूपेन्द्रसँग र कान्छी बुहारीसँग मिल्नु, भुन्टीलाई तिमीले कहिले पनि गलत नबुझ्नु, उनीसँग झगडा कहिले पनि नगर्नु भनेर उहाँले राम्रोसँग सम्झाउनुहुन्छ। र श्रेयाले पनि हस् बुवा भनेर राम्रोसँग मिठा मुखाले भन्छन् र बुवा भूपेन्द्र सिंह भेट्न जानुहुन्छ। र भुन्टीले बस्नुहोस् न बुवा भन्दै थिइन्, तर बुवाले भने अब म जाने बेला भइसक्यो, म यहाँ बसेर उचित भएन, त्यसैले तिमीले राम्रोसँग यसको ख्याल वास्ता गर्नु भूपेन्द्र भनेर उहाँले भन्नुहुन्छ र भूपेन्द्रलाई उठाउनुहुन्छ। भूपेन्द्र बुवा गाउँ जाने कुरालाई लिएर एकदमै चिन्तित अवस्थामा भएर उनी रोइरहेका थिए, उनले टेन्सन मानिरहेका थिए। बुवाले पनि उनलाई राम्रोसँग सम्झाउनुहुन्छ र के बुवा गइसकेपछि भुन्टी र भूपेन्द्रलाई श्रेयाले यानि कि भूपेन्द्रको भाउजूले एकदमै दुःख देलिन् त, उनीहरूको प्लान सक्षम होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भूपेन्द्र र भुन्टीको जोडी मन पराउनेहरूले यो भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै बेल आइकनमा पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। जे जस्तो भए पनि उनी यति ठुली भइसकिन् र उनले बुझ्नु पर्ने हो, तर भने उनले केही कुराको मतलब नराखी खालि आफ्नै बिहेको चासो मात्र लिइरहेकी छिन् र बिहेको कुरा गर्न भनेर उनी आफ्नै जेठी भाउजूसित पुग्छिन्। जेठी भाउजूसित पुगेर उनले भन्छन्, हेर्नुहोस् भाउजू, म त गाउँ जान लागिसकेँ, तर हजुरले मलाई गरेको बाचा भने नबिर्सिनुहोला, मेरो बिहे धुमधामसँग मनाइदिनु र दाइलाई पनि फकाउनु भनेर उनले आफ्नै भाउजूलाई भनिरहेकी थिइन्। र उनकै भाउजूले भन्छन्, मैले त बिर्सिन्न, हजुरले पनि नबिर्सिनु त्यो भुन्टीलाई दुःख दिइराख्नलाई भनेर उनले भन्छन्। र बाटोमा जाँदाखेरि हुन्छ कि कसरी हुन्छ, तपाईँले आफ्नो बुवालाई भुन्टीप्रति उचाल्नुहोला र बुवाको र हाम्रो बुढाको साथ सपोर्ट भयो भने हामीले त्यो भुन्टीलाई र भूपेन्द्रलाई यो घरबाट निकाल्न सक्षम हुन्छौँ भनेर उनले भन्छन्। र भूमिकाले भन्छन्, हेर्नुहोस् भाउजू, त्यो भुन्टी त जाबो भर्खरै पनि दाइलाई सन्चो हुने बित्तिकै गइहाल्छे, तर हजुरले भने मेरो बिहे चाहिँ छिटै नै गरिदिनुहोस् है धुमधामसँग भनेर उनले भन्छन्। र भाउजूले पनि जबरजस्ती हुन्छ हुन्छ भनिरहेकी थिइन्। उनले भूमिकालाई बिहे गरिदिन चाहन्नथिन्, उनले त बस भुन्टीलाई त्यो घरदेखि कसरी निकाल्ने भन्ने कुरालाई लिएर प्लान बनाएकी थिइन्। त्यसैले उनले भूमिकालाई अलिअलि साथ दिइरहेकी थिइन्। र त्यहाँ बुवा पनि आइपुग्नुहुन्छ। बुवाले आफ्नो जेठी बुहारीलाई सम्झाउनुहुन्छ, हेर बुहारी, तिमी राम्रोसँग भूपेन्द्रसँग र कान्छी बुहारीसँग मिल्नु, भुन्टीलाई तिमीले कहिले पनि गलत नबुझ्नु, उनीसँग झगडा कहिले पनि नगर्नु भनेर उहाँले राम्रोसँग सम्झाउनुहुन्छ। र श्रेयाले पनि हस् बुवा भनेर राम्रोसँग मिठा मुखाले भन्छन् र बुवा भूपेन्द्र सिंह भेट्न जानुहुन्छ। र भुन्टीले बस्नुहोस् न बुवा भन्दै थिइन्, तर बुवाले भने अब म जाने बेला भइसक्यो, म यहाँ बसेर उचित भएन, त्यसैले तिमीले राम्रोसँग यसको ख्याल वास्ता गर्नु भूपेन्द्र भनेर उहाँले भन्नुहुन्छ र भूपेन्द्रलाई उठाउनुहुन्छ। भूपेन्द्र बुवा गाउँ जाने कुरालाई लिएर एकदमै चिन्तित अवस्थामा भएर उनी रोइरहेका थिए, उनले टेन्सन मानिरहेका थिए। बुवाले पनि उनलाई राम्रोसँग सम्झाउनुहुन्छ र के बुवा गइसकेपछि भुन्टी र भूपेन्द्रलाई श्रेयाले यानि कि भूपेन्द्रको भाउजूले एकदमै दुःख देलिन् त, उनीहरूको प्लान सक्षम होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भूपेन्द्र र भुन्टीको जोडी मन पराउनेहरूले यो भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै बेल आइकनमा पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। जे जस्तो भए पनि उनी यति ठुली भइसकिन् र उनले बुझ्न पर्ने हो, तर भने उनले केही कुराको मतलब नराखी खालि आफ्नै बिहेको चासो मात्र लिइरहेकी छिन् र बिहेको कुरा गर्न भनेर उनी आफ्नै जेठी भाउजूसित पुग्छिन्। जेठी भाउजूसित पुगेर उनले भन्छन्, हेर्नुहोस् भाउजू, म त गाउँ जान लागिसकेँ, तर हजुरले मलाई गरेको बाचा भने नबिर्सिनुहोला, मेरो बिहे धुमधामसँग मनाइदिनु र दाइलाई पनि फकाउनु भनेर उनले आफ्नै भाउजूलाई भनिरहेकी थिइन्। र उनकै भाउजूले भन्छन्, मैले त बिर्सिन्न, हजुरले पनि नबिर्सिनु त्यो भुन्टीलाई दुःख दिइराख्नलाई भनेर उनले भन्छन्। र बाटोमा जाँदाखेरि हुन्छ कि कसरी हुन्छ, तपाईँले आफ्नो बुवालाई भुन्टीप्रति उचाल्नुहोला र बुवाको र हाम्रो बुढाको साथ सपोर्ट भयो भने हामीले त्यो भुन्टीलाई र भूपेन्द्रलाई यो घरबाट निकाल्न सक्षम हुन्छौँ भनेर उनले भन्छन्। र भूमिकाले भन्छन्, हेर्नुहोस् भाउजू, त्यो भुन्टी त जाबो भर्खरै पनि दाइलाई सन्चो हुने बित्तिकै गइहाल्छे, तर हजुरले भने मेरो बिहे चाहिँ छिटै नै गरिदिनुहोस् है धुमधामसँग भनेर उनले भन्छन्। र भाउजूले पनि जबरजस्ती हुन्छ हुन्छ भनिरहेकी थिइन्। उनले भूमिकालाई बिहे गरिदिन चाहन्नथिन्। उनले त बस भुन्टीलाई त्यो घरदेखि कसरी निकाल्ने भन्ने कुरालाई लिएर प्लान बनाएकी थिइन्। त्यसैले उनले भूमिकालाई अलिअलि साथ दिइरहेकी थिइन्। र त्यहाँ बुवा पनि आइपुग्नुहुन्छ। बुवाले आफ्नो जेठी बुहारीलाई सम्झाउनुहुन्छ, हेर बुहारी, तिमी राम्रोसँग भूपेन्द्रसँग र कान्छी बुहारीसँग मिल्नु, भुन्टीलाई तिमीले कहिले पनि गलत नबुझ्नु, उनीसँग झगडा कहिले पनि नगर्नु भनेर उहाँले राम्रोसँग सम्झाउनुहुन्छ। र श्रेयाले पनि हस् बुवा भनेर राम्रोसँग मिठा मुखाले भन्छन्। र बुवा भूपेन्द्र सिंह भेटाउन जानुहुन्छ। र भुन्टीले बस्नुहोस् न बुवा भन्दै थिइन्, तर बुवाले भने अब म जाने बेला भइसक्यो, म यहाँ बसेर उचित भएन, त्यसैले तिमीले राम्रोसँग यसको ख्याल वास्ता गर्नु भूपेन्द्र भनेर उहाँले भन्नुहुन्छ। र भूपेन्द्रलाई उठाउनुहुन्छ। भूपेन्द्र बुवा गाउँ जाने कुरालाई लिएर एकदमै चिन्तित अवस्थामा भएर उनी रोइरहेका थिए। उनले टेन्सन मानिरहेका थिए। बुवाले पनि उनलाई राम्रोसँग सम्झाउनुहुन्छ। र के बुवा गइसकेपछि भुन्टी र भूपेन्द्रलाई श्रेयाले यानि कि भूपेन्द्रको भाउजूले एकदमै दुःख देलिन् त? उनीहरूको प्लान सक्षम होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भूपेन्द्र र भुन्टीको जोडी मन पराउनेहरूले यो भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। जे जस्तो भए पनि उनी यति ठुली भइसकिन् र उनले बुझ्न पर्ने हो, तर पनि उनले केही कुराको मतलब नराखी खालि आफ्नै बिहेको चासो मात्र लिइरहेकी छिन्। र बिहेको कुरा गर्न भनेर उनी आफ्नै जेठी भाउजूसिम पुग्छिन्। जेठी भाउजूसिम पुगेर उनले भन्छन्, हेर्नुहोस् भाउजू, म त गाउँ जान लागिसकेँ, तर हजुरले मलाई गरेको बाचा भने नबिर्सिनुहोला, मेरो बिहे धुमधामसँग मनाइदिनु र दाइलाई पनि फकाउनु भनेर उनले आफ्नै भाउजूलाई भनिरहेकी थिइन्। र उनकी भाउजूले भन्छन्, मैले त बिर्सिन्न, हजुरले पनि नबिर्सिनु त्यो भुन्टीलाई दुःख दिइराख्नलाई भनेर उनले भन्छन्। र बाटोमा जाँदाखेरि हुन्छ कि कसरी हुन्छ, तपाईँले आफ्नो बुवालाई भुन्टीप्रति उचाल्नुहोला र बुवाको र हाम्रो बुढाको साथ सपोर्ट भयो भने हामीले त्यो भुन्टीलाई र भूपेन्द्रलाई यो घरबाट निकाल्न सक्षम हुन्छौँ भनेर उनले भन्छन्। र भूमिकाले भन्छन्, हेर्नुहोस् भाउजू, त्यो भुन्टी त जाबो भर्खरै पनि दाइलाई सन्चो हुने बित्तिकै गइहाल्छे, तर हजुरले भने मेरो बिहे चाहिँ छिटै नै गरिदिनुहोस् है धुमधामसँग भनेर उनले भन्छन्। र भाउजूले पनि जबरजस्ती हुन्छ हुन्छ भनिरहेकी थिइन्। उनले भूमिकालाई बिहे गरिदिन चाहन्नथिन्। उनले त बस भुन्टीलाई त्यो घरदेखि कसरी निकाल्ने भन्ने कुरालाई लिएर प्लान बनाएकी थिइन्। त्यसैले उनले भूमिकालाई अलिअलि साथ दिइरहेकी थिइन्। र त्यहाँ बुवा पनि आइपुग्नुहुन्छ। बुवाले आफ्नो जेठी बुहारीलाई सम्झाउनुहुन्छ, हेर बुहारी, तिमी राम्रोसँग भूपेन्द्रसँग र कान्छी बुहारीसँग मिल्नु, भुन्टीलाई तिमीले कहिले पनि गलत नबुझ्नु, उनीसँग झगडा कहिले पनि नगर्नु भनेर उहाँले राम्रोसँग सम्झाउनुहुन्छ। र श्रेयाले पनि हस् बुवा भनेर राम्रोसँग मिठा मुखाले भन्छन्। र बुवा भूपेन्द्र सिंह भेटाउन जानुहुन्छ। र भुन्टीले बस्नुहोस् न बुवा भन्दै थिइन्, तर बुवाले भने अब म जाने बेला भइसक्यो, म यहाँ बसेर उचित भएन, त्यसैले तिमीले राम्रोसँग यसको ख्याल वास्ता गर्नु भूपेन्द्र भनेर उहाँले भन्नुहुन्छ। र भूपेन्द्रलाई उठाउनुहुन्छ। भूपेन्द्र बुवा गाउँ जाने कुरालाई लिएर एकदमै चिन्तित अवस्थामा भएर उनी रोइरहेका थिए। उनले टेन्सन मानिरहेका थिए। बुवाले पनि उनलाई राम्रोसँग सम्झाउनुहुन्छ। र के बुवा गइसकेपछि भुन्टी र भूपेन्द्रलाई श्रेयाले यानि कि भूपेन्द्रको भाउजूले एकदमै दुःख देलिन् त? उनीहरूको प्लान सक्षम होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भूपेन्द्र र भुन्टीको जोडी मन पराउनेहरूले यो भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद।
जे जस्तो भए पनि उनी यति ठुली भइसकिन् र उनले बुझ्न पर्ने हो, तर भने उनले केही कुराको मतलब नराखी खालि आफ्नै बिहेको चासो मात्र लिइरहेकी छिन् र बिहेको कुरा गर्न भनेर उनी आफ्नै जेठी भाउजूसित पुग्छिन्। जेठी भाउजूसित पुगेर उनले भन्छिन्, हेर्नुहोस् भाउजू, म त गाउँ जान लागिसकेँ, तर हजुरले मलाई गरेको बाचा भने नबिर्सिनुहोला, मेरो बिहे धुमधामसँग मनाइदिनु र दाइलाई पनि फकाउनु भनेर उनले आफ्नै भाउजूलाई भनिरहेकी थिइन्। र उनकी भाउजूले भन्छिन्, मैले त बिर्सिन्न, हजुरले पनि नबिर्सिनु त्यो भुन्टीलाई दुःख दिइराख्नलाई भनेर उनले भन्छिन्। र बाटोमा जाँदाखेरि हुन्छ कि कसरी हुन्छ, तपाईँले आफ्नो बुवालाई भुन्टीप्रति उचाल्नुहोला र बुवाको र हाम्रो बुढाको साथ सपोर्ट भयो भने हामीले त्यो भुन्टीलाई र भूपेन्द्रलाई यो घरबाट निकाल्न सक्षम हुन्छौँ भनेर उनले भन्छिन्। र भूमिकाले भन्छिन्, हेर्नुहोस् भाउजू, त्यो भुन्टी त जाबो भर्खरै पनि दाइलाई सन्चो हुने बित्तिकै गइहाल्छे, तर हजुरले भने मेरो बिहे चाहिँ छिटै नै गरिदिनुहोस् है धुमधामसँग भनेर उनले भन्छिन्। र भाउजूले पनि जबरजस्ती हुन्छ हुन्छ भनिरहेकी थिइन्। उनले भूमिकालाई बिहे गरिदिन चाहन्नथिन्। उनले त बस भुन्टीलाई त्यो घरदेखि कसरी निकाल्ने भन्ने कुरालाई लिएर प्लान बनाएकी थिइन्। त्यसैले उनले भूमिकालाई अलिअलि साथ दिइरहेकी थिइन्। र त्यहाँ बुवा पनि आइपुग्नुहुन्छ। बुवाले आफ्नो जेठी बुहारीलाई सम्झाउनुहुन्छ, हेर बुहारी, तिमी राम्रोसँग भूपेन्द्रसँग र कान्छी बुहारीसँग मिल्नु, भुन्टीलाई तिमीले कहिले पनि गलत नबुझ्नु, उनीसँग झगडा कहिले पनि नगर्नु भनेर उहाँले राम्रोसँग सम्झाउनुहुन्छ। र श्रेयाले पनि हस् बुवा भनेर राम्रोसँग मिठा मुखाले भन्छन्। र बुवा भूपेन्द्र सिंह भेटाउन जानुहुन्छ। र भुन्टीले बस्नुहोस् न बुवा भन्दै थिइन्, तर बुवाले भने अब म जाने बेला भइसक्यो, म यहाँ बसेर उचित भएन, त्यसैले तिमीले राम्रोसँग यसको ख्याल वास्ता गर्नु भूपेन्द्र भनेर उहाँले भन्नुहुन्छ। र भूपेन्द्रलाई उठाउनुहुन्छ। भूपेन्द्र बुवा गाउँ जाने कुरालाई लिएर एकदमै चिन्तित अवस्थामा भएर उनी रोइरहेका थिए। उनले टेन्सन मानिरहेका थिए। बुवाले पनि उनलाई राम्रोसँग सम्झाउनुहुन्छ। र के बुवा गइसकेपछि भुन्टी र भूपेन्द्रलाई श्रेयाले यानि कि भूपेन्द्रको भाउजूले एकदमै दुःख देलिन् त? उनीहरूको प्लान सक्षम होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भूपेन्द्र र भुन्टीको जोडी मन पराउनेहरूले यो भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। जे जस्तो भए पनि उनी यति ठुली भइसकिन् र उनले बुझ्न पर्ने हो, तर भने उनले केही कुराको मतलब नराखी खालि आफ्नै बिहेको चासो मात्र लिइरहेकी छिन् र बिहेको कुरा गर्न भनेर उनी आफ्नै जेठी भाउजूसित पुग्छिन्। जेठी भाउजूसित पुगेर उनले भन्छिन्, हेर्नुहोस् भाउजू, म त गाउँ जान लागिसकेँ, तर हजुरले मलाई गरेको बाचा भने नबिर्सिनुहोला, मेरो बिहे धुमधामसँग मनाइदिनु र दाइलाई पनि फकाउनु भनेर उनले आफ्नै भाउजूलाई भनिरहेकी थिइन्। र उनकी भाउजूले भन्छिन्, मैले त बिर्सिन्न, हजुरले पनि नबिर्सिनु त्यो भुन्टीलाई दुःख दिइराख्नलाई भनेर उनले भन्छिन्। र बाटोमा जाँदाखेरि हुन्छ कि कसरी हुन्छ, तपाईँले आफ्नो बुवालाई भुन्टीप्रति उचाल्नुहोला र बुवाको र हाम्रो बुढाको साथ सपोर्ट भयो भने हामीले त्यो भुन्टीलाई र भूपेन्द्रलाई यो घरबाट निकाल्न सक्षम हुन्छौँ भनेर उनले भन्छिन्। र भूमिकाले भन्छिन्, हेर्नुहोस् भाउजू, त्यो भुन्टी त जाबो भर्खरै पनि दाइलाई सन्चो हुने बित्तिकै गइहाल्छे, तर हजुरले भने मेरो बिहे चाहिँ छिटै नै गरिदिनुहोस् है धुमधामसँग भनेर उनले भन्छिन्। र भाउजूले पनि जबरजस्ती हुन्छ हुन्छ भनिरहेकी थिइन्। उनले भूमिकालाई बिहे गरिदिन चाहन्नथिन्। उनले त बस भुन्टीलाई त्यो घरदेखि कसरी निकाल्ने भन्ने कुरालाई लिएर प्लान बनाएकी थिइन्। त्यसैले उनले भूमिकालाई अलिअलि साथ दिइरहेकी थिइन्। र त्यहाँ बुवा पनि आइपुग्नुहुन्छ। बुवाले आफ्नो जेठी बुहारीलाई सम्झाउनुहुन्छ, हेर बुहारी, तिमी राम्रोसँग भूपेन्द्रसँग र कान्छी बुहारीसँग मिल्नु, भुन्टीलाई तिमीले कहिले पनि गलत नबुझ्नु, उनीसँग झगडा कहिले पनि नगर्नु भनेर उहाँले राम्रोसँग सम्झाउनुहुन्छ। र श्रेयाले पनि हस् बुवा भनेर राम्रोसँग मिठा मुखाले भन्छिन्। र बुवा भूपेन्द्र सिंह भेटाउन जानुहुन्छ।
र भुन्टीले बस्नुहोस् न बुवा भन्दै थिइन्, तर बुवाले भने अब म जाने बेला भइसक्यो, म यहाँ बसेर उचित भएन, त्यसैले तिमीले राम्रोसँग यसको ख्याल वास्ता गर्नु भूपेन्द्र भनेर उहाँले भन्नुहुन्छ र भूपेन्द्रलाई उठाउनुहुन्छ। भूपेन्द्र बुवा गाउँ जाने कुरालाई लिएर एकदमै चिन्तित अवस्थामा भएर उनी रोइरहेका थिए। उनले टेन्सन मानिरहेका थिए। बुवाले पनि उनलाई राम्रोसँग सम्झाउनुहुन्छ र के बुवा गइसकेपछि भुन्टी र भूपेन्द्रलाई श्रेयाले यानि कि भूपेन्द्रको भाउजूले एकदमै दुःख देलिन् त, उनीहरूको प्लान सक्षम होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भूपेन्द्र र भुन्टीको जोडी मन पराउनेहरूले यो भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। जे जस्तो भए पनि उनी यति ठुली भइसकिन् र उनले बुझ्न पर्ने हो, तर पनि उनले केही कुराको मतलब नराखी खालि आफ्नै बिहेको चासो मात्र लिइरहेकी छिन् र बिहेको कुरा गर्न भनेर उनी आफ्नी जेठी भाउजूसित पुग्छिन्। जेठी भाउजूसित पुगेर उनले भन्छिन्, हेर्नुहोस् भाउजू, म त गाउँ जान लागिसकेँ, तर हजुरले मलाई गरेको बाचा भने नबिर्सिनुहोला, मेरो बिहे धुमधामसँग मनाइदिनु र दाइलाई पनि फकाउनु भनेर उनले आफ्नै भाउजूलाई भनिरहेकी थिइन्। र उनकी भाउजूले भन्छिन्, मैले त बिर्सिन्न, हजुरले पनि नबिर्सिनु त्यो भुन्टीलाई दुःख दिइराख्नलाई भनेर उनले भन्छिन्। र बाटोमा जाँदाखेरि हुन्छ कि कसरी हुन्छ, तपाईँले आफ्नो बुवालाई भुन्टीप्रति उचाल्नुहोला र बुवाको र हाम्रो बुढाको साथ सपोर्ट भयो भने हामीले त्यो भुन्टीलाई र भूपेन्द्रलाई यो घरबाट निकाल्न सक्षम हुन्छौँ भनेर उनले भन्छिन्। र भूमिकाले भन्छिन्, हेर्नुहोस् भाउजू, त्यो भुन्टी त जाबो भर्खरै पनि दाइलाई सन्चो हुने बित्तिकै गइहाल्छे, तर हजुरले भने मेरो बिहे चाहिँ छिटै नै गरिदिनुहोस् है धुमधामसँग भनेर उनले भन्छिन्। र भाउजूले पनि जबरजस्ती हुन्छ हुन्छ भनिरहेकी थिइन्। उनले भूमिकालाई बिहे गरिदिन चाहन्नथिन्। उनले त बस भुन्टीलाई त्यो घरदेखि कसरी निकाल्ने भन्ने कुरालाई लिएर प्लान बनाएकी थिइन्। त्यसैले उनले भूमिकालाई अलिअलि साथ दिइरहेकी थिइन्। र त्यहाँ बुवा पनि आइपुग्नुहुन्छ। बुवाले आफ्नो जेठी बुहारीलाई सम्झाउनुहुन्छ, हेर बुहारी, तिमी राम्रोसँग भूपेन्द्रसँग र कान्छी बुहारीसँग मिल्नु, भुन्टीलाई तिमीले कहिले पनि गलत नबुझ्नु, उनीसँग झगडा कहिले पनि नगर्नु भनेर उहाँले राम्रोसँग सम्झाउनुहुन्छ। र श्रेयाले पनि हस् बुवा भनेर राम्रोसँग मिठा मुखाले भन्छिन्। र बुवा भूपेन्द्रसिंह भेटाउन जानुहुन्छ। र भुन्टीले बस्नुहोस् न बुवा भन्दै थिइन्, तर बुवाले भने अब म जाने बेला भइसक्यो, म यहाँ बसेर उचित भएन, त्यसैले तिमीले राम्रोसँग यसको ख्याल वास्ता गर्नु भूपेन्द्र भनेर उहाँले भन्नुहुन्छ र भूपेन्द्रलाई उठाउनुहुन्छ। भूपेन्द्र बुवा गाउँ जाने कुरालाई लिएर एकदमै चिन्तित अवस्थामा भएर उनी रोइरहेका थिए। उनले टेन्सन मानिरहेका थिए। बुवाले पनि उनलाई राम्रोसँग सम्झाउनुहुन्छ र के बुवा गइसकेपछि भुन्टी र भूपेन्द्रलाई श्रेयाले यानि कि भूपेन्द्रको भाउजूले एकदमै दुःख देलिन् त, उनीहरूको प्लान सक्षम होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भूपेन्द्र र भुन्टीको जोडी मन पराउनेहरूले यो भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। जे जस्तो भए पनि उनी यति ठुली भइसकिन् र उनले बुझ्नु पर्ने हो, तर पनि उनले केही कुराको मतलब नराखी खालि आफ्नै बिहेको चासो मात्र लिइरहेकी छिन् र बिहेको कुरा गर्न भनेर उनी आफ्नी जेठी भाउजूसित पुग्छिन्। जेठी भाउजूसित पुगेर उनले भन्छिन्, हेर्नुहोस् भाउजू, म त गाउँ जान लागिसकेँ, तर हजुरले मलाई गरेको बाचा भने नबिर्सिनुहोला, मेरो बिहे धुमधामसँग मनाइदिनु र दाइलाई पनि फकाउनु भनेर उनले आफ्नै भाउजूलाई भनिरहेकी थिइन्। र उनकी भाउजूले भन्छिन्, मैले त बिर्सिन्न, हजुरले पनि नबिर्सिनु त्यो भुन्टीलाई दुःख दिइराख्नलाई भनेर उनले भन्छिन्। र बाटोमा जाँदाखेरि हुन्छ कि कसरी हुन्छ, तपाईँले आफ्नो बुवालाई भुन्टीप्रति उचाल्नुहोला र बुवाको र हाम्रो बुढाको साथ सपोर्ट भयो भने हामीले त्यो भुन्टीलाई र भूपेन्द्रलाई यो घरबाट निकाल्न सक्षम हुन्छौँ भनेर उनले भन्छिन्। र भूमिकाले भन्छिन्, हेर्नुहोस् भाउजू, त्यो भुन्टी त जाबो भर्खरै पनि दाइलाई सन्चो हुने बित्तिकै गइहाल्छे, तर हजुरले भने मेरो बिहे चाहिँ छिटै नै गरिदिनुहोस् है धुमधामसँग भनेर उनले भन्छन्। र भाउजूले पनि जबरजस्ती हुन्छ हुन्छ भनिरहेकी थिइन्। उनले भूमिकालाई बिहे गरिदिन चाहन्नथिन्। उनले त बस भुन्टीलाई त्यो घरदेखि कसरी निकाल्ने भन्ने कुरालाई लिएर प्लान बनाएकी थिइन्। त्यसैले उनले भूमिकालाई अलिअलि साथ दिइरहेकी थिइन्। र त्यहाँ बुवा पनि आइपुग्नुहुन्छ। बुवाले आफ्नो जेठी बुहारीलाई सम्झाउनुहुन्छ, हेर बुहारी, तिमी राम्रोसँग भूपेन्द्रसँग र कान्छी बुहारीसँग मिल्नु, भुन्टीलाई तिमीले कहिले पनि गलत नबुझ्नु, उनीसँग झगडा कहिले पनि नगर्नु भनेर उहाँले राम्रोसँग सम्झाउनुहुन्छ। र श्रेयाले पनि हस् बुवा भनेर राम्रोसँग मिठा मुखाले भन्छन् र बुवा भूपेन्द्र सिंह भेटाउन जानुहुन्छ। र भुन्टीले बस्नुहोस् न बुवा भन्दै थिइन्, तर बुवाले भने अब म जाने बेला भइसक्यो, म यहाँ बसेर उचित भएन, त्यसैले तिमीले राम्रोसँग यसको ख्याल वास्ता गर्नु भूपेन्द्र भनेर उहाँले भन्नुहुन्छ र भूपेन्द्रलाई उठाउनुहुन्छ। भूपेन्द्र।